एक साइड टुरिज्म डिपार्टमेन्ट बसोस्, अर्कोपट्टि जो कम्पनीलाई यो दिँदैछ, जो पनि आउँदैछ, जसले पनि यो इन्स्टलेसनहरू गर्दैछ, पक्का पनि हाम्रोले त होइन, उहाँहरूसँग पनि हाम्रा जिज्ञासाहरू थियो, प्रश्नहरू थियो। हामीले धेरै लामो प्रश्नहरू बनाएका थियौँ र योभन्दा अगाडि भिडियो मार्फत पनि हामीले सोधेका थियौँ, तर त्यो कुनै पनि रिप्लाई नपाउँदाखेरि चाहिँ हामीले भोलिको प्रोग्रामलाई पनि अब यही होला भनेर बाइकट गऱ्यौँ। किनभने एन्सर सिएम साहबले दिने होइन, एन्सर दिने उहाँहरू हो, उहाँहरूको डिपार्टमेन्टले दिनुपर्ने हो, टुरिज्म डिपार्टमेन्टले दिनुपर्ने हो, जुन कम्पनी भित्रिँदैछ त्यसले दिनुपर्ने हो।
तर आज यहाँ आएर हामीले एउटा दुईवटा क्वेसन राख्दा उहाँले हामीलाई जवाब दिनु सकेन। र यसो हुँदाखेरि चाहिँ हामीलाई यो डाउट छ कि भोलि हामीलाई यो दिन्छ, हामीलाई चान्सहरू दिन्छ भोलि यो बोल्नेहरू, जब आज नै दिएन भने दिन्छ हामीलाई? दिँदैन। र त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ भोलि चाहिँ हामी चाहिँ एज अ युथ म चाहिँ त्यसलाई बोयकट गर्दैछु।
तपाईँहरूलाई कम्पनी थाहा छ, कति लिज एग्रिमेन्ट के हो भनेर सोध्नुभयो भने उहाँहरूकोमा जवाब त्यसको छैन। अहिलेसम्म पनि हामीले यही जान्न चाह्यौँ, उहाँहरूले बताउनु भएन हामीलाई, कम्पनीको नाम चाहिँ बताउनै भएन। हामीलाई चाहिएको प्रविधि पहिलो रोड हो। रोड बनाए पश्चात उहाँहरूले यो कुराहरू गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो, तर रोड चाहिँ हेरिसक्नु छैन। आज हामीलाई उहाँले नै बोलाउनु भएको थियो हिजो, र तल टुरिज्मको अफिसमा बोलाउनु भएको थियो, तर बिहान 10:30 बजी फेरि उहाँहरूले चेन्ज गरेर यहाँनिर बोलाउनु भयो। हाम्रो विषयवस्तु त टुरिज्म रिलेटेड थियो, त्यही भएर हामी तलै चाहन्थ्यौँ, तर यहाँ बोलाउनु भयो र यहाँ चाहिँ हामीले उहाँलाई भेट्न सकेनौँ, किनभने हामी विभिन्न जग्गाबाट धेरैजना आउनुभएको थियो र हामी एउटै ग्रुपको थिएनौँ, हामी इन्डिभिजुअल आएका थियौँ आफ्नो आफ्नो कुरा जान्नका निम्ति। र हामीलाई 10जना प्रतिनिधि रेडी पार्नु भन्नुभयो, 10जना हामी रेडी त भयौँ, तर 10जना निक्लेर आएर फेरि अरूलाई बताउनु पर्ने कारणले गर्दाखेरि हामीले माथि प्रत्यक्ष लाइभ गर्न नपाउने, उहाँहरूलाई भनेको हामीले मात्रै सुन्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई भेट्न सकेनौँ। भित्र पुगेर पनि हामी फर्केर आएको, किनभने हामीले अरूलाई जवाब दिनुपर्ने थियो यहाँ। यस्तो छ खासमा, किनभने जो कमिसनर साहबले टुरिज्म विभागमा आएपछि यो जुन कुराहरू ल्याउनु भयो सिङ्गल विन्डो सिस्टम, योभन्दा अगाडि उहाँ ट्रान्सपोर्टमा हुनुहुन्थ्यो र हामी चाहिँ त्यो ट्रान्सपोर्टमै ड्राइभरहरू भएको कारणले गर्दाखेरि हामीलाई प्रत्यक्ष रूपमा थाहा छ। सिक्किम क्याब भनेर एउटा एप भित्राइएको थियो सिक्किममा, अनि त्यो पनि ट्रान्सपोर्ट विभागकै हो भनेर त्यसरी नै लन्च गरिएको थियो जसरी आज हुँदैछ। र पछाडि हामीले आरटिआई गरेर बुझ्दाखेरि त्यो पनि हाम्रो ट्रान्सपोर्ट विभागको नभएर चाहिँ तल एउटा Beltech artificial intelligence private limited कम्पनीको थियो र त्यो पैसा सैसा रेभेन्यूहरू सबै उनीहरूको कम्पनीमा जाने सिस्टम थियो। अनि हामीलाई डाउट भयो कि हाम्रो सिक्किममा सिक्किम सबैभन्दा पहिला बाँच्नुपर्छ, त्यस पश्चात मात्र जाति धर्म राजनीति पछाडि हो र सिक्किम र सिक्किमको टुरिज्म पहिला बाँच्नुपर्छ र योपालि पनि यस्तै केही गल्तीहरू हुँदैछ भनेर नि उहाँहरूले लुकाएर राखिराख्नु भएको छ। हामीले चाहिरहेका थियौँ कि त्रिपक्षीय वार्ता होस्, एक साइड टुरिज्म डिपार्टमेन्ट बसोस्, अर्कोपट्टि जो कम्पनीलाई यो दिँदैछ, जो पनि आउँदैछ, जसले पनि यो इन्स्टलेसनहरू गर्दैछ, पक्का पनि हाम्रोले त होइन, उहाँहरूसँग पनि हाम्रा जिज्ञासाहरू थियो, प्रश्नहरू थियो। हामीले धेरै लामो प्रश्नहरू बनाएका थियौँ र योभन्दा अगाडि भिडियो मार्फत पनि हामीले सोधेका थियौँ, तर त्यो कुनै पनि रिप्लाई नपाउँदाखेरि चाहिँ हामीले भोलिको प्रोग्रामलाई पनि अब यही होला भनेर बाइकट गऱ्यौँ। किनभने एन्सर सिएम साहबले दिने होइन, एन्सर दिने उहाँहरू हो, उहाँहरूको डिपार्टमेन्टले दिनुपर्ने हो, टुरिज्म डिपार्टमेन्टले दिनुपर्ने हो, जुन कम्पनी भित्रिँदैछ त्यसले दिनुपर्ने हो। त्यो भएर चाहिँ हामीले भोलिकोमा बाइकट गरेको हो। उहाँले स्वागत गरिसक्नु भएको छ र उहाँहरूलाई हामीले सोध्यौँ, म्याडम कुन सर कुन कम्पनीलाई तपाईँहरूले भित्र्याउँदै हुनुहुन्छ, प्राइभेटलाई त ओके गर्नुभयो, तपाईँहरूले के के बुझेर गर्नुभयो भन्दाखेरि उहाँहरूले बुझेको भने जियो फेन्सिङ, त्यहाँदेखि सिङ्गल विन्डो सिस्टम भनेको एकैचोटि पर्मिट एकपल्टमा निक्लिने, हिजो अस्ति T1ले छोड्थ्यो, T2ले रोक्थ्यो, त्यो सिस्टम हुँदैन, जति बेला पनि पर्मिट पाउँछ र अब सबै कुराहरू एआईको मार्फत अब हामी गाडीहरू सररै जान सक्छौँ भन्ने कुराहरू थियो। उहाँहरूले त्यति मात्रै बुझेर जानुभयो, एडभान्टेज मात्रै बुझेर जानुभयो, तर कुन कम्पनी कुन आधारमा के के एग्रिमेन्टमा कति सालको एग्रिमेन्टमा भित्राइयो र यो कम्पनीले चाहिँ सिर्फ पर्मिट मात्रै बनाउने हो या आउने दिनमा चाहिँ अरू व्यवसाय पनि गर्ने हो भनेर चाहिँ अब हामीले चाहिँ सोद्धाखेरि चाहिँ उहाँहरूलाई थाहा नभएको कारणले गर्दाखेरि अनि उहाँहरूले चाहिँ त्यति मात्रै बुझेर उहाँहरूले एक्सेप्ट गर्नुभएको, उहाँहरूले पनि प्रश्न बुझेको छैन। तपाईँहरूले भोलिको कन्फरेन्समा या फेरि आज बेलुका उहाँहरूलाई बोलाएर सोद्धा हुन्छ, तपाईँहरूलाई कम्पनी थाहा छ, कति लिज एग्रिमेन्ट के हो भनेर सोध्नुभयो भने उहाँहरूकोमा जवाब त्यसको छैन। अहिलेसम्म पनि हामीले यही जान्न चाह्यौँ, उहाँहरूले बताउनु भएन हामीलाई, कम्पनीको नाम चाहिँ बताउनै भएन। त्यही कारणले गर्दाखेरि पनि हाम्रो बाइकट गरेको। हाम्रो स्पष्ट माग यही हो, जुन सिस्टम हिजोको मितिमा थियो, जसरी हिजो टुरिज्म चल्दै थियो, सिक्किमको टुरिज्म भनेको सालभरि चल्दैन। अहिले सबै गाडीहरू बाटोमै घाम तापेर बसेको छ। ट्राभल एजेन्सीका दाजुभाइ दिदीबहिनीहरू काम एउटा छैन, छिरिकै छैन, अहिले बसिरहनु भएको छ। अहिले दिनमा 50-60वटा पर्मिट बनिन्छ, आरामले बनिरहेको छ। जाने गाडीहरू अहिले जति जाने गाडीहरू गइरहेको छ। हाम्रो इच्छा यो हो कि हिजोको मितिमा हाम्रा सिक्किमे दाजुभाइ दिदीबहिनीहरूले सिर्फ नथुलाको 200 रुपियाँ तिर्नु पर्थ्यो, बाँकी छाङ्गु लेक, जेएन रोड भयो, आरएन रोड भयो, अब तपाईँको नर्थ सिक्किमतिर लाचुङ, लाचेन, गुरुडोङमर त्योपट्टिको पैसा तपाईँ अनि हामी पब्लिकले पनि तिर्नु पर्दैन थियो। तर जस्तो यो कम्पनीले यो सिङ्गल विन्डो सिस्टम बनाएपछि तपाईँको परिवार जाँदाखेरि पनि तपाईँका परिवारले पनि पैसा तिरेर जानुपर्छ। यो हाम्रो विरोध हो, यो नहोस् भन्ने पनि हो हाम्रो। सर यस्तो नि, अब हामीले नयाँ प्रविधिलाई एकदमै welcome गरेको, नयाँ प्रविधि आउनुपर्छ, प्रविधि सँगसँगै यस्तो चिजहरू पनि आउनु पर्यो। अब जस्तो अहिले जरुरत परेको दिनु परेको भनेको सिक्किमको रोडहरू हो। बरु रोडहरू टोल ट्याक्स लिएर प्राइभेट कम्पनीहरूलाई दियोस्, रोड राम्रो बनियोस्, हामी सबैजना सुरक्षित तरिकाले पुग्न सकौँ। हामीलाई चाहिएको कुराहरू चाहिँ अहिले यो हो। टेक्नोलोजी राम्रो राम्रो सिस्टम ल्याएर टुरिस्टलाई चाहिँ एकछिन नरोक्ने, टुरिस्ट हिँड्ने बाटो चाहिँ यति रोडहरू अहिले जतासुकै खराब छ। अहिले हेर्नुहोस् तपाईँ, एनएचएडिसिएलले तल 20 माइलमा कति दिन भयो, एक महिनाभन्दा बेसी भइसक्यो। हुन त हो हाम्रो सिक्किमको भौगोलिक अब जमिनहरू कच्चा छ, तर हामीलाई चाहिएको सबैभन्दा पहिलो प्रविधि चाहिएको यो हो। बरु रोडमा टोल ट्याक्स लिएर हामीलाई गऱ्यो भने हामी खुसी हुन्छौँ, किनभने आज हामीले मेन्टेनेन्समा धेरै खर्चहरू तिरिरहनु परेको छ। अहिले अब तपाईँलाई थाहा छ E20देखि लिएर गएर विभिन्न कुराहरूले हामीलाई सताइरहेको छ। हामीलाई चाहिएको प्रविधि पहिलो रोड हो। रोड बनाए पश्चात उहाँहरूले यो कुराहरू गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो, तर रोड चाहिँ हेरिसक्नु छैन। रोडमा चाहिँ यस्ता नयाँ टेक्नोलोजीहरू किन ल्याउनुहुन्न उहाँहरूले? हाम्रो त प्रश्न यो पनि हो। अब हेर्नुहोस्, अब हामी पर्खिन्छौँ। हामीलाई अझैसम्म पनि हाम्रो मुख्यमन्त्रीप्रति भरोसा छ। उहाँले हाम्रो यो कुराहरू सुनेर पक्का पनि यसलाई उहाँले छानबिन गरेर कुन कम्पनी भित्रिँदै रहेछ, कुन कुन आधारमा कति सालको एग्रिमेन्ट भएको छ, बरु यसलाई अझ सरल गर्नका निम्ति बरु माथि नाथाङ जिपियुको ग्राम पञ्चायतलाई दिनु, त्यतापट्टिको पर्मिट उहाँहरूलाई लोड भयो भने नर्थ सिक्किमको लाचुङको जुम्सालाई दिनु, लाचेनको जुम्सालाई दिनु, त्यसो गर्दाखेरि नर्थपट्टिको हल्का हुन्छ। हामी यो चाहन्थ्यौँ र उहाँले यो सुनेर सायदै रोकिदिनुहुन्छ होला, यसलाई अलिकति होल्डमा राखेर अलिकति अनुसन्धान गरिदिनुहुन्छ होला भनेर हामीले आशा साँचेका छौँ। हाम्रो त्यही आशा छ अहिलेसम्म। र त्यो भएन भने हामी भोलि अब उहाँहरूले लन्च गरिसके पश्चात फेरि हामी छलफल गर्नेछौँ। अब फोन मार्फत, कसरी मार्फत, मिडिया मार्फत हामी फेरि अपिल गरेर त्यसपछिको हामी भोलि नै बताउनेछौँ।
अब हेर्नुहोस्, म चाहिँ as a concern citizen, as a youth represent गर्दैछु है। र आज मैले यहाँ आएँ र यहाँको मैले सिस्टम इन्भाइरोमेन्ट देखेर मलाई एकदम दुःख लाग्यो। र मलाई चाहिँ अब एज अ कन्सर्न एउटा युथको तहतमा यहाँ आएर चाहिँ कुराहरू कतिवटा हाम्रोमा कन्फ्युजन थियो, त्यो कन्फ्युजन आएर यहाँनिर छलफल हुन्छ होला भनेर चाहिँ म आएको थिएँ। तर के भयो भन्दाखेरि अब भोलि 18 तारिक के हो, हाम्रो खास मिटिङ चल्दैछ भोलि, तर त्यसको हाम्रोमा डिमान्ड अहिले कतिवटा हाम्रोमा 50-60 ज्यादाभन्दा ज्यादा पोइन्ट्सहरू छ हाम्रोमा, जुन चाहिँ हामीले भोलि क्वेसन राख्नेवाला थियौँ। तर आज यहाँ आएर हामीले एउटा दुईवटा क्वेसन राख्दा उहाँले हामीलाई जवाब दिनु सकेन। र यसो हुँदाखेरि चाहिँ हामीलाई यो डाउट छ कि भोलि हामीलाई यो दिन्छ, हामीलाई चान्सहरू दिन्छ भोलि यो बोल्नेहरू, जब आज नै दिएन भने दिन्छ हामीलाई? दिँदैन। र त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ भोलि चाहिँ हामी चाहिँ एज अ युथ म चाहिँ त्यसलाई बोइकट गर्दैछु। अनि तिनीहरूले जब त्यस्तो कुराहरू हामीलाई आजको दिनमा एउटा केही क्लियरिफिकेसन दिएन भने चाहिँ भोलिको हामीलाई मिटिङलाई चाहिँ हामी एकदम बोइकट हामी मेरोबाट म पनि गर्दैछौँ र हामी सबैले मिलेर भोलिलाई बोइकट गर्दैछौँ। र सेकेन्ड कुरा अरू के भन्दाखेरि चाहिँ अब इफ यदि हाम्रोमा मेन चाहिँ कुरा हाम्रो मेन चाहिँ के थियो भन्दाखेरि चाहिँ अब भोलि खासैमा चाहिँ यो हाम्रो जुन चाहिँ प्राइभेटाइजेसन भएको हो कि होइन, त्यसको पनि आन्सर दिनु सक्नु भएन उहाँले। अब भएकै हो भने चाहिँ जति पनि हाम्रो जुन चाहिँ यो पर्मिटको रेट्सहरू आएको छ, त्यो रेट चाहिँ कुन चाहिँ आधारमा आएको हो त? यदि होइन भने होइन भन्नुहोस्, हो भने हो भन्नुहोस्। तर जुन प्रकारको हामीलाई यो डिलेमामा राखेको छ त्यो प्रकार चाहिँ नराखिदिनुहोस् भन्ने चाहिँ हाम्रोबाट यहाँबाट एकजना एउटा युथको मार्फत तपाईँहरूलाई चाहिँ म एकदम यो मेरोबाट रिक्वेस्ट जताउँदैछु दाइ। हस्, thank you.